राजेन्द्र लिंगदेनले जे खालको रेखा थापामाथि जुन खालको चार्ज लाउनुभयो, आरोप लाउनुभयो, उहाँका छोरा र छोरी पनि त अमेरिकामै रहेछन् नि त।
राजेन्द्र लिंगदेनको छोराछोरी अमेरिकामा छन्?
अनि त्यो त आयो नि त। राजेन्द्र लिंगदेनले रेखा थापाप्रति जे खालको चाहिँ आरोप लाउनुभयो, जे खालको चाहिँ अभिव्यक्ति दिनुभयो, यो एउटा चर्चित कलाकारले आफ्नो बेबी जन्माएर चाहिँ अमेरिकन नागरिक बनाउने प्रयास गर्यो भन्दै गर्दा राजेन्द्र लिंगदेनका छोरी छोरा अमेरिका छन्, उनका ज्वाइँहरू उनका बुहारीहरू अमेरिकामै होलान्, नाति नातिना पनि अमेरिकामै होलान्। उनले आफूतिर हेर्ने कि नहेर्ने? यो राष्ट्र निर्माण गर्ने, यो देश बनाउने हो भने त पहिला उहाँका छोराछोरीलाई नेपाल लाउनु पर्यो, नेपाल ल्याएर चाहिँ यहाँ काम गर्नु पर्यो नि त, काम गर्न लाउनु पर्यो यहाँ।
दर्शकबिन नमस्कार, स्वागत छ सडक सञ्चारमा, म कुलबहादुर ओली। दर्शकबिन, आज हामीले हाम्रो स्टेजसम्म माओवादी केन्द्रका युवा नेता नवीन शाहीलाई बोलाएका छौँ। आज नवीन शाहीसँग हामी विशेष कुराकानी गर्न गइराखेका छौँ। विशेष गरेर चारवटा बुँदामा उहाँसँग आज हामी छलफल गर्नेछौँ। अहिलेको हट टपिक रवि लामिछाने सहकारी ठग प्रकरणको बारेमा पनि उहाँसँग कुरा गर्नेछौँ। त्यसैगरी राजेन्द्र लिंगदेन, रेखा थापा लगायत राप्रपाभित्रको विवाद सम्बन्धमा पनि आज उहाँसँग कुरा गर्नेछौँ। त्यसैगरी प्रचण्ड नेतृत्वको सरकारले गरेका कामहरूको बारेमा पनि उहाँसँग चर्चा गर्दैछौँ। त्यसैगरी नमेटिने घाउ चलचित्रमा डेब्यू गर्दैछन् एमालेका नेता केपी ओली, यसबारेमा पनि उहाँको धारणा आज हामी समेट्ने कोसिस गर्नेछौँ। दर्शकबिन, भिडियो अन्तिमसम्म हेरेर सक्दो सेयर गर्नुहोला। रेखा थापालाई लक्षित गर्दै एउटा चाहिँ भनाइ भन्नुभयो, अब एकदम देशको चलेको कलाकारले पनि अमेरिकामा चाहिँ बेबी जन्माउन गयो भनेर चाहिँ भन्नुभयो। त्यसपछि यति बेला उहाँहरूको बिच सामाजिक सञ्जालमा चर्काचर्की भइराखेको छ। राष्ट्रियता, धर्म, संस्कृतिका बारेमा बहुत राष्ट्रवादी कुरा गर्नुहुन्छ उहाँहरूले। के छ यसमा तपाईँको आफ्नो बुझाइ?
अब यस्तो छ, यो बुझाइ के हो त भन्नुहुन्छ भन्दाखेरि आज विश्व नै एउटा ग्लोबलाइज भइसकेको छ, एउटा गाउँमा परिणत भइरहेको छ। ग्लोबलाइज आज चाहिँ ग्लोबल नै एउटा चाहिँ वर्ल्ड नै आज चाहिँ एउटा भिलेजको रूपमा परिणत भइरहेको छ। यो आइटीको दुनियाँ, इन्फर्मेसन टेक्नोलोजीको दुनियाँ, इन्फर्मेसन हाइवेको राजमार्ग के अरे सूचना राजमार्ग भएको हुनाले, सूचना एकदम सारा कुरा डिजिटलाइज प्रक्रियामा गएको हुनाले होइन, अब आजको युग वर्तमान र वर्तमान युग विज्ञान र प्रविधिको युग भएको हुनाले अब एउटा सानो भिलेजको रूपमा विश्व नै चाहिँ उभिरहेछ। अब यो त्यहाँ गएर आफ्नो जीवन निर्वाह गर्ने कुरा, बाँच्न पाउने कुरा, पढ्न पाउने कुरा, व्यवसाय गर्ने पाउने कुरा त तपाईँको मानवाधिकारभित्रै नै पर्छ, ह्युमन राइट्सभित्र पर्छ। यो संयुक्त राष्ट्रसङ्घको चाहिँ उसमै पनि बडापत्रमा पनि बकाइदा उल्लेख छ। यसमा धेरै कुरा गर्न भएन। तर जुन राजेन्द्र लिंगदेनले जे खालको रेखा थापामाथि जुन खालको चार्ज लाउनुभयो, आरोप लाउनुभयो, उहाँका छोरा र छोरी पनि त अमेरिकामै रहेछन् नि त।
राजेन्द्र लिंगदेनको छोराछोरी अमेरिकामा छन्?
अनि त्यो त आयो नि त। राजेन्द्र लिंगदेनले रेखा थापाप्रति जे खालको चाहिँ आरोप लाउनुभयो, जे खालको चाहिँ अभिव्यक्ति दिनुभयो, यो एउटा चर्चित कलाकारले आफ्नो बेबी जन्माएर चाहिँ अमेरिकन नागरिक बनाउने प्रयास गर्यो भन्दै गर्दा राजेन्द्र लिंगदेनका छोरी छोरा अमेरिका छन्, उनका ज्वाइँहरू उनका बुहारीहरू अमेरिकामै होलान्, नाति नातिना पनि अमेरिकामै होलान्। उनले आफूतिर हेर्ने कि नहेर्ने? यो राष्ट्र निर्माण गर्ने, यो देश बनाउने हो भने त पहिला उहाँका छोराछोरीलाई नेपाल लाउनु पर्यो, नेपाल ल्याएर चाहिँ यहाँ काम गर्नु पर्यो नि त, काम गर्न लाउनु पर्यो यहाँ। नेपाली किसानका छोराछोरी, नेपाली जनताका छोराछोरी, नेपालका मजदुरका छोराछोरीसँगै चाहिँ उठबस गर्नु पर्यो, खेल्नु पर्यो, खानु पर्यो, काम गर्नु पर्यो, प्रोफेसनल ढङ्गले देशलाई चाहिँ अगाडि बढाउने काम गर्नु पर्यो। उहाँले त्यो नगर्ने, आफ्ना छोराछोरीलाई चाहिँ अमेरिकाको एउटा सम्भ्रान्त उसमा चाहिँ त्यहाँ चाहिँ मजाले काम गर्ने, डलर चाहिँ मजाले चाहिँ उहाँ कमाउने, त्यो डलर चाहिँ राजेन्द्र लिंगदेनलाई यहाँ पठाएर राजनीति गर्ने सजिलो हुने। अनि एउटा जाबो रेखा थापा गएर त्यहाँ बच्चा जन्माउने कुरा रेखा थापाको मात्रै केस हो र यो त सारा अहिलेका युवाहरूको त्यो मनोविज्ञान छ, आजको त्यो ट्रेन्ड छ, त्यसलाई एउटा पोलिसी बनाएर, नीति बनाएर त्यसलाई चाहिँ नेपालमै केही हो भन्ने आकर्षण चाहिँ बनाउनु पर्यो नि त। नेता भने त त्यो हो नि त। तर व्यक्तिगत रूपमा कसैलाई गिजोल्ने कुरा ठिक कुरा होइन। उहाँ पनि रेखा थापा गएको पनि त नेपालको कुनै न कुनै चाहिँ कानुनलाई फलो गरेर गयो होला नि त, अवैधानिक ढङ्गले त गएको होइन होला पक्कै। त्यस कारण हामीले कुरा के बुझ्ने हो भने हाम्रो कानुन र हामीले गरिरहेका विषयवस्तुहरू, गृह कार्यहरू, कानुन सम्मत तरिकाका एक्सर्साइजहरू के नेपाली जनताका पक्षमा छन् त, के नेपाली माटो सुहाउँदा छन् त भन्ने विषयमा बहस गर्ने बेला भइसक्यो यहाँ त।
एउटा नेताले जसले बढी राष्ट्रवादी देशभक्तका कुरा गर्छ, उसैले आफ्ना छोराछोरी अमेरिकामा बसालेर फेरि घोक्रो फुल्याउने गरी फेरि अरूको चाहिँ विरोध गरिराखेको छ। यो अवस्था कसरी आयो?
त्यो कति सुहाएन। राजेन्द्र लिंगदेनले त्यो गरेको के हो त भन्नुहुन्छ भन्दाखेरि आकाशतिर फर्केर थुक्दाखेरि के हुन्छ? थुक आफ्नै अनुहारमा पर्छ नि।
छिटा आउँछन् नि, त्यस्तै हो राजेन्द्र लिङ्गदेनको। त्यसकारण त्यो राजेन्द्र लिङ्गदेनको विषयमा, अभिव्यक्तिको विषयमा जे बहस भइरहेका छन् त्यो धेरै बहस गर्ने लायकको कुरा चाहिँ होइन। तर त्यहाँ राप्रपाभित्रको जे खालको कोठी कोठीमा चाहिँ विभाजित भएका मनोविज्ञानका मान्छेहरूको कुरा सुन्दाखेरि त्यहाँ एकदम ठुलो विग्रह छ। त्यहाँ आगो चाहिँ सल्किसक्यो, हेर्नुहोस्, रविन्द्र मिश्रले आगो सल्काइसक्यो।
राप्रपाभित्र
अनि रविन्द्र मिश्रले आगो सल्कायो नि, सभामुख चाहिँ बनाउने कुरामा आगो सल्काइसक्यो। अनि राजेन्द्र लिङ्गदेन र रविन्द्र मिश्रको एकदम त्यहाँ पानी बराबरको स्थिति भइसक्यो। त्यहाँ त अब त्यो आगो सल्किया छ मात्रै, झिल्को मात्रै अलिअलि चाहिँ चारैतिरबाट लागेको छ, त्यो त भोलि मुस्लो हुन्छ, मुस्लो भयो भने त त्यो त ड्यामेज हुने हो, खरानी हुने हो, कामै छैन।
ठ्याक्कै भनिदिनुहोस्, राप्रपाको भविष्य के छ?
राप्रपा नेपालको फ्युचर नेपालमा त्यति लामो समयसम्म जाँदैन, मेरो बुझाइ त्यो हो। अब 250 वर्षको शासन सत्ता चलाएको एउटा राजालाई ल्याएर अनि चाहिँ फेरि राजगद्दीमा बसालेर उसकै छोरा नातिलाई ल्याएर राजा बनाउने र तिनै राजाहरूको चाहिँ भोलि यो देशको शासकीय स्वरूपको प्रधानमन्त्री बन्नका लागि किस्तीमा चाहिँ लगेर के अरे भेटी चढाएर उनको टाउ खुट्टामा चाहिँ आफ्नो शिर झुकाएर प्रधानमन्त्री देऊ भन्ने व्यवस्था ठिक हो त? होइन नि त। अझै पनि यो संसदबाट, संसदीय राजनीतिबाट संसदहरूले चुन्ने प्रधानमन्त्री त त्यति चाहिँ जनताप्रति लोकप्रिय भएको छैन। म त भन्छु कि नेपालको शासकीय स्वरूपको जुन खालको नेकपा माओवादीले संविधान जारी गर्दाखेरि नोट अफ डिसेन्ट जारी गरेको थियो, यो जनताबाट प्रत्यक्ष निर्वाचित शासकीय स्वरूप हुनुपर्छ भन्नेतिर जानु पर्यो, अग्रगामीतिर जानु पर्यो क्या। पछाडितिर ब्याक हुने त कुरा राम्रो कुरा होइन त। पछाडि त भिड छ, अब भिडमा आँखा चिम्लेर दौड्ने र पछाडि ब्याक भएर दौड्न लागेपछि के हुन्छ, दुर्घटना हुँदैन र भने यो त सबैले बुझ्ने कुरा हो। अब उहाँहरू बुझी बुझी बुझ बुझाएर बोल्नुहुन्छ के। आज उहाँहरूको नेताहरूको खोपडीमा जे खालको दिमाग चलिरहेको छ त्यो भनेको तपाईँको 21औं शताब्दीको दिमाग होइन, 17औं शताब्दीको दिमाग परिचालन गर्न खोजिराख्नु भएको छ उहाँले। नेपाललाई 17औं शताब्दीतिर फर्काउन खोजिराख्नु भएको छ। त्यो भनेको के हो त भन्दाखेरि हिजो पृथ्वीनारायण शाहहरूले त गोर्खाबाट आएर जसरी चाहिँ यहाँ यो 2200 2300 2400 राज्यहरूलाई एकीकरण गरे, त्यसका लागि चाहिँ विशाल राज्य बनाएको हुनाले उहाँलाई चाहिँ अब एउटा ढङ्गको प्रशंसा योग्य पात्र नै हो। तर अब फेरि चाहिँ गइसकेका राजालाई फर्काएर त्यही लेभलमा ल्याउने, 17औं 18औं शताब्दीमा ल्याउनु भनेको त एकदम चाहिँ यो देशलाई झन् भट्कालोमा हाल्ने हो, झन् चाहिँ एउटा सुरुङमा, अँध्यारो सुरुङमा किल्ने काम हो के।
नमेटिने घाउ चलचित्रमा डेब्यू गर्दै केपी शर्मा ओली आजको हट टपिक सामाजिक सञ्जालमा छ्याप छ्याप्ती छ।
अब यो तपाईँले केपी शर्मा ओलीलाई ठिक छ, त्यो नमेटिने घाउकै चाहिँ उसमा चाहिँ उहाँले ख्यालठट्टा गर्ने, एकदम उखान टुक्का गर्ने, हाँसी मजाक गर्ने पात्र हो। मैले त के भन्छु भने केपी शर्मा ओलीले 14-15 वर्षको उमेरमै चलचित्र उद्योगतर्फ चाहिँ डब्यु गर्नु पर्थ्यो। उहाँले डब्यु नगरेर यता चाहिँ नेपालको राजनीतितर्फ चाहिँ प्रवेश गरेको कारणले उहाँको चाहिँ करिब करिब चाहिँ 65-66 वर्ष बर्बादै भयो। उहाँ प्रधानमन्त्री हुनुभयो, यो देशलाई के दिनुभयो? केही पनि दिन सक्नु भएन। भ्रष्टाचार मात्रै काण्ड तपाईँको सुन्नुहोस् न, प्रधानमन्त्री केपी ओली हुँदाखेरि ओम्नी काण्ड, त्यस पछाडि होइन चाहिँ स्वास्थ्यका काण्ड, सारा कुरा हेर्नुहोस् न, उहाँका भ्रष्टाचारका काण्डहरू अहिले आएको छैनन् र भने उहाँ थरथर काम्नुहुन्छ अहिले भ्रष्टाचारको एउटा फाइल खोल्न बित्तिकै हजुर नगर्नुहोस् प्रधानमन्त्रीज्यू भन्न जानुहुन्छ होइन। प्रधानमन्त्रीले त्यस्तो हुँदैन है, तपाईँ बाहिर जानुहोस् भनेर चाहिँ पठाउनु पनि आएको छ कुनै बेला होइन। त्यस कारण उहाँको स्तरै भनेको चलचित्रमा खेल्ने हास्य कलाकारको रूपमा उहाँ चाहिँ सुहाउने स्विट हुने मान्छे हो। तर प्रधानमन्त्री हिजो जुन भइसक्नुभयो, उहाँ सांसद जति भइसक्नुभयो, अब चाहिँ उहाँलाई गाह्रो छ यो देशमा प्रधानमन्त्री हुनका निमित्त पनि। यो देशमा पार्टीको चाहिँ अध्यक्ष अहिले हुनुहुन्छ, तर अबको चाहिँ महाधिवेशनबाट उहाँ पार्टी अध्यक्ष पनि हुन गाह्रो छ। उहाँले लिड गर्ने कुरा पनि समस्या हुनसक्छ। अब त एकदम पुस्ता यति यसरी चाहिँ अपकमिङ भइरहेछ, यो पुस्ताले चाहिँ सबै कुरा ड्रिल गरिदिन्छन् केपी ओलीज्यूलाई। त्यस कारण उहाँलाई अब सुहाउने काम नै चाहिँ यो के अरे हाम्रो चलचित्रमा आजदेखि जुन उहाँले डेब्यू गर्नुभएको छ, उहाँलाई म शुभकामना भन्न चाहन्छु। उहाँको त्यहाँ चाहिँ चलचित्रमा एउटा खालको एउटा नायकत्वको रूपमा स्थापित होस् भन्न म चाहिँ उहाँलाई शुभकामना बधाई दिन चाहन्छु, शुभयात्रा भन्न चाहन्छु।
अब भ्रष्टाचारका कुराहरू पनि जोड्नुभयो। केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि ठुल्ठुला भ्रष्टाचारका प्रकरणहरू बाहिर पनि आए, तपाईँले भनिसक्नुभयो। खास त्यस्ता काण्डहरू जुन नेपाली जनतालाई अलिकति एकदम के त्यो पछाडि धकेल्ने, नेपाली जनताको आर्थिक अवस्थालाई चाहिँ एकदम डाउन बनाउने त्यस्ता किसिमका कुनै काण्ड केपी शर्मा ओलीको पालामा घटेका थिए त?
अब केपी शर्मा ओलीको पालामा भन्दा पनि उहाँ 51-52 सालदेखि जब संसदीय राजनीतिभित्र उहाँ प्रवेश गर्नुभयो त्योदेखि नै उहाँले सेती महाकाली बेच्ने कुरा र हस्ताक्षर गर्ने कुरामा केपी शर्मा ओलीको ठुलो हात छ, त्यहाँदेखि आउनुपर्छ। केपी ओलीले नै भन्या होइन र हिजोको दिनमा अब तपाईँहरूको घर घरमा बोराको बोरा पैसा आउँछ, नेपालका हरेक रुख रुखहरूमा पनि विद्युत पुरै झलमल्ल हुन्छ, विद्युत बल्छ, चिम बल्छ भनेर भने हो नि हिजोको दिनमा। त्यहाँसम्म आउँदाखेरि तपाईँको हेर्नुहोस् अब के भन्छ यो यतिको काण्ड, ओम्नीको काण्ड होइन, त्यस पछाडि चाहिँ तपाईँको यो के भन्छ हाम्रो यो पशुपतिको जलरी काण्ड होइन, सुन काण्ड जे छ, त्यस पछाडि उहाँ चाहिँ प्रधानमन्त्री हुँदै गर्दाखेरि चाहिँ एउटा खालको चाहिँ इस्टोमेटै नगरेका 721 परियोजना, राष्ट्रका गौरवका योजनाहरू भट्टाभट उहाँले चाहिँ उद्घाटनका नाममा उद्घाटन गरिदिनु भयो। अर्थतन्त्रलाई चाहिँ रकमान्तरण गरेर चाहिँ उहाँले अर्थतन्त्रलाई एकदम चाहिँ तहस नहस बनाउनु भयो होइन। यस्ता कुराहरू धेरै कुराहरू छन्। त्यसकारण केपी ओलीबाट यो देशको समृद्धि सम्भव छैन। केपी ओलीले गर्ने के हो त भन्नुहुन्छ भन्दाखेरि अब चाहिँ उहाँ चलचित्र जुन नमेटिने घाउको जुन चलचित्रमा उहाँ डब्यु गर्दै हुनुहुन्छ, उहाँलाई शुभकामना छ। तपाईँको चलचित्रको यात्रामा चाहिँ सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यति भन्दै गर्दा फेरि अब चाहिँ मलाई एकदम त्यही प्रकारले भने भन्ने त आउला, तर पनि केपी ओलीलाई सुहाउने भनेको त्यही हो क्या, हाँसी मजाक उखान टुक्का हेर्नुहोस् न, त्यति भइसकेपछि ऊ मान्छे राजनीतिमा सुहाउने हो कि चलचित्रमा सुहाउने हो, कलाकारमा सुहाउने हो, आफै बुझ्नु पऱ्यो नि त। अब यो विषयमा धेरै कुरा किन गर्ने?
आज एमाले सरकारको विरोध गरिराखेको छ कि अस्ति एमालेको चाहिँ नेता राजन भट्टराईले रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलनमा प्रतिपक्ष भएपछि सरकारले गरेका राम्रा काम प्रचार गर्न मिल्दैन भनेर भन्नुभएको छ। तपाईँले सुन्नुभयो कि भएन त्यो? साँच्चीकै प्रतिपक्ष भएपछि सरकारले जतिसुकै राम्रो काम गरे पनि त्यो चाहिँ त्यसको चाहिँ प्रशंसा गर्न नमिल्ने हो।
अब यस्तो उहाँहरूले नेकपा एमालेका नेताहरू, उहाँ त अब अलिकति परराष्ट्र मामलाको पनि जानकार मान्छे हो राजन भट्टराई होइन। मैले चाहिँ अब मैले सुनेको छु उहाँको भोइस, तर उहाँहरू जस्ता दिग्गज व्यक्तित्वहरू परराष्ट्र मामला जानकारहरूले अब सरकारले गरेका राम्रा कामको भन्दा पनि प्रतिपक्ष दलको नाताले हामी विरोध गर्न मिल्दैन, के अरे समर्थन गर्न मिल्दैन जे भन्नुभयो, त्यो अभिव्यक्ति नितान्त उहाँले आफ्नो पार्टीलाई पहिलो प्रायोरिटी दिनुहुन्छ, देशलाई भन्दा पनि।
उहाँले भन्नुभयो।
देश भाँडमै जाओस्, देश कङ्गाल होस्, देश श्रीलङ्कै बनोस्, तर नेकपा एमाले हाम्रो मान तथा गौरवशाली पार्टी भन्न उहाँ छोड्नुहुन्न, उहाँले त्यो भन्नुहुन्छ। आज त्यो नेकपा एमाले भन्दा पनि त्यस्ता प्रकृतिका मान्छेहरूको त के हुन्छ त भन्नुहुन्छ भन्दाखेरि पहिलो कुरा राजन भट्टराई महान हो भन्छ क्या एमाले भन्दा पनि आज होइन। राजन भट्टराई परराष्ट्र मामलाको जानकार विज्ञ, परिवारका सदस्यहरू कहाँ के छन्, समृद्धिको कुराहरू हेर्छन्, अनि राजन भट्टराई महान हो है नेकपा एमाले भन्दा भन्ने बुझाइ हो क्या त्यस्ता प्रकारको मान्छेको। अनि तिनले चाहिँ लिड गरे पनि के हुन्छ, पार्टीलाई चाहिँ सहयोग गर्लान् तिनीहरूले, देशलाई चाहिँ बनाउँदै बनाउँदै त्यो कुरा त पुष्टि भइसक्यो। पार्टीलाई पनि नगरेर आफ्ना पारिवारिक चाहिँ विषयवस्तु मिलाउने, आवश्यकताहरू डिमान्ड फुलफिल गर्ने र अनफुलफिल डिमान्ड डिजायरहरू चाहिँ फुलफिल गर्ने, त्यो भनेको त कस्तो हो त भन्नुहुन्छ भन्दाखेरि एकदम 7-8 पुस्ताका निमित्त पैसा कमाउने नियतका मान्छेहरू हुन् तिनी भन्ने मेरो बुझाइ हो। किनभने एउटा परराष्ट्र मामलाको जानकार भएको यो देशको एउटा दिग्गज नेतृत्व राजन भट्टराईले सरकारले राम्रा काम गरेका कुराहरूको पनि हामी चाहिँ प्रतिपक्ष हुनको नाताले समर्थन गर्न सकिन्न भन्ने कुरा त यो देशभन्दा त ठुलो त नेकपा एमाले रहेछ नि त होइन। देश रहे पनि नेकपा एमाले रहन्छ त। यहाँ देशका सबै अर्थतन्त्रका फङ्सन, सामाजिक संरचनाका फङ्सन चलायमान भए पनि नेकपा एमाले चलायमान हुन्छ। तर राजन भट्टराईको जे खालको अभिव्यक्ति आयो त्यो मेरा कानमा पनि अहिले पनि गुन्जिरहेको छ। तर उहाँको तौर तरिका अलिकति त्यो ढङ्गले उहाँको जुन विद्वान लेभलको जुन हाइट छ नि परराष्ट्र मामला जानकार, त्यो हाइटले त्यस्तो अभिव्यक्ति दिन नहुने हो, उहाँले दिनुभयो। त्यस कारण उहाँलाई मैले त्यसरी बुझिरहेको छु।
अब हामी अन्तिममा छौँ। राष्ट्रिय सभाको निर्वाचन सकियो, यहाँको पार्टीले त धोका पायो, गठबन्धन अब भत्किने हो।
अब यसो छ, अब कोशी प्रदेशमा जे खालका गठबन्धनप्रति जुन प्रकारका चाहिँ एउटा वफादारिता हुनुपर्थ्यो, उत्तरदायित्व हुनुपर्थ्यो, गठबन्धन दलका कतिपय चाहिँ नेताहरूको त्यो देखिएन। त्यो कुरा त्यो चाहिँ संसदको राष्ट्रिय सभाको निर्वाचनको मत परिणामले पुष्टि गरिसक्यो र पुष्टि गरेकै आधारमा अब चाहिँ त्यो भयो भनेर चाहिँ गठबन्धनै भत्की त नहाल्ला। तर के हो भने गठबन्धनप्रति स्वच्छ ढङ्गले एउटा चाहिँ क्लियर दृष्टिकोणका साथ हेर्न सकिन्न भन्ने मेरो बुझाइ छ। किनभने हामी अब हुन त अब यो चुनाव भनेकै चाहिँ हार जित हुनका निमित्त, ठक्कर खानका निमित्त संसदीय राजनीतिमा प्रवेश गरेका कुरा हो। बुलेट र ब्यालेट कुरा फरक नै हुन्छ, तर जे खालको राजनीतिमा भद्र सहमति भएको, जे खालको राजनीतिमा चाहिँ अन्डरस्ट्यान्डिङ भएको, त्यो अन्डरस्ट्यान्डिङलाई जुन जेन्टलम्यान एग्रिमेन्ट नै अब कार्यान्वयन नभइसकेपछि राजनीतिमा आगामी दिनका सहमतिहरूलाई विश्वास गर्ने वातावरण कसरी तयार गर्ने त? कसरी चाहिँ कुन विषयवस्तुले चाहिँ क्याच हुन्छ र विश्वास गर्ने वातावरण, विश्वासको चाहिँ खाडल पैदा भएको छ। अब कि यसलाई चाहिँ अब कसरी चाहिँ म्यानेज गर्ने त? नेपाली काङ्ग्रेसको सभापतिले लिनुपर्छ त्यसको जिम्मा। शेरबहादुर देउवाले त्यहाँ जुन गठबन्धनको तर्फबाट शेरबहादुर देउवा काङ्ग्रेसका सांसदहरूले जे खालको त्यहाँ उ गर्नुभएको छ, उहाँले त्यसको जिम्मा लिएर यसको चाहिँ एउटा खालको रेस्पोन्सिबिलिटी चाहिँ आफूले निर्वाह गर्नुपर्छ जस्तो लाग्छ।
यति बेला एमाले प्रतिपक्षको त्यो एउटा सत्ता बाहिर हुँदाखेरि पीडामा छ। कति बेला गठबन्धनमा अलिकति छटपटी होला, खटपट होला र मौका छोपौँला भनेर बसिराखेको छ। यो कुराले प्लस पोइन्ट हुन्छ होला नि एमालेलाई।
कोशी प्रकरणको जुन आयो त्यतिसम्म त जान्छ जस्तो त मलाई लाग्दैन, तर नेपालका राजनीतिक दलका नेताहरूको शैली र कार्यशैली जुन खालको उहाँहरूको व्यवहार छ, उहाँहरूको जे खालको अभिव्यक्ति छ, त्यसले चाहिँ अलिकति ढुक्कका साथ चाहिँ भन्न सक्ने स्थिति त छैन, तर पनि अलिकति गठबन्धनप्रति टप लिडरहरू, पार्टीका नेताहरू, पार्टीका सभापति लेभलका, महामन्त्री लेभलका नेताहरूको जुन खालको एउटा तात्म्यता मिलेको छ, जुन अन्डरस्ट्यान्डिङ, जुन टु the पोइन्टमा एग्रिमेन्ट केही कुराहरू भएको छ, त्यसकारण चाहिँ गठबन्धन भत्किहाल्छ र नेकपा एमाले आकाशको फल छ त्यो कहिले झर्ला र म खाउँला भन्न आ चाहिँ गरिरहेछ, तर त्यो उसको चाहिँ आकाशबाट फल झर्नेवाला छैन, त्यत्तिकै आ मात्रै गर्ने बस्ने स्थिति हो केपी ओलीको।
यति बेला वाम एकता गर्ने, एमाले सहितको शक्तिशाली अर्को गठबन्धन बनाएर सरकार चलाउने भन्ने हल्ला पनि छ।
यो बजारमा पिटिएको हल्ला हो जस्तो लाग्छ मलाई, सम्भवै छैन यो।
यो सम्भव छैन राजनीतिमा। फेरि नेकपा, विशाल नेकपा गठन गर्ने आज यतिसम्म बाहिर आएको छ। विद्यादेवी भण्डारीलाई अध्यक्ष बनाएर पुष्पकमल दाहाल प्रचण्डकै निरन्तरतामा सरकार बनाउने त्यतिसम्मको हल्ला बाहिर आएको छ। यो के हो?
यो वाहियात र भ्रामक हल्ला हो जस्तो लाग्छ मलाई। यो कस्तो हो त भन्नुहुन्छ भन्दाखेरि 2074 सालमा नेकपा एमाले, नेकपा माओवादी केन्द्र र जनमोर्चाहरू लगायतका कम्युनिस्ट घटकहरूले चाहिँ जनताको बिचमा वाम गठबन्धन गर्नुपर्छ, यो देशलाई समृद्धिको दिशातर्फ लानुपर्छ, जनतालाई सुखी नेपाली र खुसी नेपाल बनाउनुपर्छ, समृद्ध नेपाल, खुसी नेपाली, सुखी नेपाली बनाउनुपर्छ भनेर जुन अभियानले त्यति बेला केपी ओलीको नेतृत्वमा चाहिँ अब दुई तिहाई बहुमत पनि आयो, तर केपी ओली शर्माले नेकपा एमालेको पार्टीले त्यति बेलाको तत्कालीन नेकपाले त्यो ढङ्गको चाहिँ विश्वासमा लिएर काम गर्न सक्ने वातावरण बनेन। त्यसकारण मलाई के लाग्छ भने नेताहरूको लेभलमा माथि त्यो एग्रिमेन्ट भए पनि जनताका बिचमा जाँदाखेरि कार्यान्वयन नहुन सक्छ, त्यो खतरा छ, म त्यो देख्छु।
वाम एकता।
तर सम्भावनै देख्दिनँ म खास, किनभने उहाँहरूको जुन जुदाइ छ नि त्यो जुदाइ हेर्दाखेरि चाहिँ त्यति सजिलै चाहिँ अब मिलेर चाहिँ अगाडि बढ्ला जस्तो मलाई लाग्दैन। किन त्यति बेला त एउटा चुनाव थियो, गजाङ गुजुङ गरे काङ्ग्रेसले जितिहाल्छ, बरु कम्युनिस्टले जितोस् भन्ने ढङ्गले गरे, तर त्यो एकता भइसकेपछि त्यहाँभित्रका विवादहरू, त्यहाँभित्रका सिद्धान्तका कुराहरू, त्यहाँभित्रका चाहिँ सैद्धान्तिक बहसको कुरा भन्दा पनि व्यक्तिगत इच्छा आकाङ्क्षा बाहेक अरू केही पनि त्यहाँ छलफल भएन। सचिवालयमा पार्टीका केन्द्रीय समितिहरूको कामै भएन। नेकपा एमालेको नेकपा अहिलेको नेकपा एमाले अध्यक्ष त्यति बेला तत्कालीन चाहिँ प्रधानमन्त्री नेकपाको अध्यक्ष केपी शर्मा ओलीले त्यति बेला यतिसम्म भने कि सडक छापमा हिँड्ने, चप्पल लाएर हिँड्ने पार्टीका केन्द्रीय सदस्यको भ्यालु छैन भनेर भने होइन, स्थायी समितिको चाहिँ मान्छेको चाहिँ कामै छैन भनेर भने होइन र भने ती मान्छेसँग अनि फेरि पार्टी एकता गरेर कुम जोडेर नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको विरासत र इतिहासलाई चाहिँ समाप्त गर्नुहुन्न भन्ने मेरो लाइन
फेरि नेपालका नेताहरू त युटर्न पनि हुन्छन् नि।
होइन। त्यो परिस्थिति अनुसार युटर्न हुनुपर्छ, तर पार्टी एकताकै लागि सैद्धान्तिक रूपमा बहस नगरिकन, छलफल नगरिकन हठात र एक्कासी त्यो निर्णय गर्नुभयो भने फेरि त्यही नियति दोहोरिन्छ।
अन्तिममा केही भन्न चाहनुहुन्छ?
अब तपाईँले यहाँ बोलाउनु भयो, अहिलेको समसामयिक विषयवस्तुमा आफ्ना कुराहरू राख्ने जुन अवसर दिनुभयो त्यसका लागि हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु।
ल, thank you so much, यहाँसम्म आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण कुरा राख्नुभयो, समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद मेरो तर्फबाट पनि।